हेलो गाइसहरू, म चाहिँ तपाईँहरूलाई यस्तो छर्राको छेउमा लिएर देखाउँदैछु है। यतापट्टि मेरो पछि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी तालले छर्रा झरिरहेको छ है। आमामामा, नेपालको यता होला नि त नेपालको धन होइन, विश्वकै जलस्रोतको दोस्रो धनी देश नेपालमा यस्तो छर्रा छाया छर्राहरू देख्न पाइन्छ है। यस्तो दामी छ। वाउ, यो हो नि त नेपालको धन। ल गाइसहरू, यस्तो दामी तालले छर्रा झरिरहेको छ होइन, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ कहाँ हो भन्नु पर्दा रोल्पामै पर्छ है। यो छर्रा चाहिँ रोल्पा हो। यस्तो दामी छ गाइसहरू। आमामामामा, यो हो नि त यार। ल बाहिर म चाहिँ यहाँ भिडियो बनाइरहेको छु है।
एकदमै दामी छ। आहा, यस्तो झरना छ है,
ल भाइ, कस्तो भइरहेछ यार यहाँ झराको छर्रामा हामी आएको छौँ होइन, झरना भनौँ नेपाली भाषामा चाहिँ यसलाई।
एकदमै राम्रो छ। यो घुम्नलाई चाहिँ एकदमै ठिक रहेछ यताको यो झरनामा चाहिँ होइन।
अच्छा ल
त्यही भएर हामी पनि यता फोटो खिच्न आएको।
तपाईँहरू पनि आउनु होला है, यो छर्रामा चाहिँ फोटो खिच्नुपर्छ दामी तरिकाले होइन। म चाहिँ क्यामराम्यान पनि भनेर चिन्छ अहिले, म क्यामेरा लिएर आएको छु यो ठाउँमा होइन। तपाईँहरूलाई भ्लग्स पनि बनाइरहेको छु। यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ रोल्पाको छर्रा है। यो चाहिँ रोल्पा परिवर्तन गाउँपालिकाभित्रै पर्छ, कुरेलीमा। माथि अग्लो छ कि गाइसहरू होइन। यो चाहिँ निकै पहाड छ, यता पनि पहाड छ भनेपछि यता पनि निकै ठुल्ठुलो पहाड छ र यो माथि पुरै यस्तो छर्राएर छ भनेपछि यता माथि चापको त्यो पनि छ कि गाइसहरू, यहाँ फुलेको छ होइन। यसरी माथि माथि आहा ओइ खोइ।